भालुको छोरो, त रन्डीको छोरो, रेट सोध्छस् रन्डीको छोरो, दिदीसँग रेटको कुरा गर्छस् रन्डीको छोरो।
मेरो पुतीको
तँलाई तेरो खानदानीलाई किनेर तेरो खानदानीलाई लिएर आएर नोकर बनाउने औकात छ हाम्रो दिदीको, आएर हाम्रो दिदीको चाक धोइन लगा तेरो फ्यामिलीलाई, बुझिस्? रन्डीको छोरो ठुलो कुरा गर्छस्, रेटको कुरा गर्छस्। रेट भनेको के तेरो फ्यामिलीको रेट हो रन्डीको छोरो? तँलाई त्यो रेट गरी गरी जन्माएको रन्डीको छोरो, भालुको छोरो, के बोलेको त्यो साला रन्डीको छोरो? औकातमा बसेर बोल है रन्डीको छोरो, तेरो फ्यामिलीलाई नै किनिदिने औकात छ, बुझिस्? रन्डीको छोरो, खाना बिहान खाए बेलुका के खाउँ भएको रन्डीको छोरोले आएर दिदीलाई रेटको कुरा गर्छ रन्डीको छोरो, भालुको छोरो।
रन्डीको छोराहरू एक सेकेन्ड मेरो पुती हेरेको माछिक्ने 1 करोड हाफ पर्छ, बुझिस् नि? 1 करोड 50 लाख पर्छ। तिर्न सक्छस् माछिक्ने रन्डीको छोरोहरू?
1.5 करोड पर्छ रन्डीको छोरो, भालुको छोरो, जहाँ कुरो गर्छस्।
आइजे 1 करोड पैसा हाल्दै होइन, म यहाँनिर मेरो ब्याङ्क खाता नम्बर यहाँ छोडिदिन्छु, 1 करोड हाइजे त चिक्नेलाई एक सेकेन्ड देखाइदिन्छु म, भयो? म उभि उभि देखाइदिन्छु, यहीँनिर देखाइदिन्छु भक्राकै पारेर, सक्छस्?
रन्डी बाउ।
तेरी माछिक्ने रन्डीको छोरोहरू, बेरोजगारी भिखारीको बच्चाहरू, तँ जस्तालाई त माछिक्ने किन्ने दम छ मसँग, बुझिस्?
किन चुप लाग्ने रन्डीको छोरो? म किन चुप लाग्ने त रन्डीको छोरो, भालुको छोरोको औकातमा बस।
5 रियालमा त माचिक्ने रन्डीको छोरो बिन्दासे तेरो पुतीको भुट्ला देखा भन्यो भने नि म उखुलेर देखाउन सक्दिनँ, बुझिस्? तेरी माचिक्ने रानीको छोरा, एउटा मेरो पुतीको भुट्ला जति औकात छैन, 5 रियल दिन्छ अरे। थक्का तेरो जिन्दगी माचिक्ने रन्डीको छोराहरू, छक्काहरू। रुई रुई बिन्दासे तेरो पुतीको भुट्ला हेर्छु म चाहिँ, मेरो चाहिँ होइन कुनै फ्यामिलीहरू मरेको जाग छ अरे भन्दा पनि 5 रियलमा देखाउन सकिँदैन, बुझिस्?
यसलाई म्युट त माथि आउला नि।
तेरी माचिक्ने रन्डीको छोरा माचिक्ने बेसेको रगतहरू।
गाली नगर्नु होला मलाई, तिमीलाई गाली गरेर माथि आएर बसेर नाटक नगर।
यो एउटा यो रमेश भन्नेले चाहिँ खालि खालि आहा कति राम्रो बोली सुनिरहँ जस्तो, तर यसको खुला रन्डी जस्तो लाग्छ मलाई, जहिले आएर यही कमेन्ट लेख्छ।
अहिले यसलाई फलो ब्याक दियो भने इनबक्समा कम्ती मेसेज लेख्दैन यसले। तिमीलाई मरिहाल्छु कालु बाबा भनेर अनि के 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 गरेर रोइ कराई गराएर यसले मान्छे पारिहाल्छ।
कालु बाबा म त कस्तो तिम्रै हो नि, बुढा भन न, बुढा भन, म त तिम्रो स्वर सुन्न नपर मर्न लागेको छु कालु, बुढा भन भन्छ माछ्ने रन्डीको छोरा, बुढा भने। अनि कालु के लगाइरहेछौ, कस्तो खाछौ कालु भन्छ, यस्तो कपडा लगाएको छु भने।
रन्डीको कुरा हेर्नु न, मन परी बोल्यो भने कति भ्युज बढेको एकैचोटि।
यो चाहिँ यस्तो बुला जस्तो निक्लेछ। अनि त्यहाँबाट त्यो देखाएपछि ब्रा लाछौ कि प्यान्टी लाछौ कि
भालु घर कहाँ रे?
The flight.
त्यत्तिकै बसेको छु भन्छ माछिक्ने रन्डीको छोराहरू।
Hi, ma'am.
मेरो घर छैन, तेरो घर लान्छ रन्डीको छोरो।
बिन्दासको पुती जिन्दाबाद अरे।
No, no, we are separate from the hotel.
मलाई घर चाहने तेरो घर लान्छ।
Yeah. Do you like to have now or later?
We are thinking to do.
Now we are the one booking or
भैँसी फुटुक्क हुने मान्छे
oh, yes. I don't know.
मैले यो बहिनीको मान्छे आएको छ क्यार, मैले मारिदिएको छु।
ऊ बिजी छ क्या साह्रै।
ए धन्न यो सारा बहिनी त ब्युटी पार्लरमा छ, धन्न लाइफतिर हिँड्छ भर दिनभरि कहिले त बस्छ, अरूकोमा त दिँदैन मोबाइल चलाउनु।
कालो पुती कालो लाडो ल ल अरे खुसीको कालो पुतीमा।
रन्डीको छोरो माचिक्ने बेरोजगारी पुतीको झोल माचिक्ने भिपको झोल माचिक्ने पुती पीडित राणीका छोरा टिसी टाउकेहरू हेर त, ल त त त त त त आएको माचिक्ने रन्डीको छोराहरू बिहान 3 बजे ड्युटीमा गएर यतिखेर मरिसकेछ ड्युटीबाट राणीको छोराहरू। गड्ड कमला रन्डीको छोराहरू।
आज मलेसियाको टुलीहरू होला क्या, मलेसियामा छुट्टी हुन्छ नि त, सन्डे होइन आज?
मलेसियामा छुट्टी हुन्छ बहिनी, जुनै खाडी मुलुकमा नि बिहानको 3 बजे गएर अनि बेलुकाको 8-9 बजे, बिहानको 9 बजे 10 बजेतिर आइपुगिसकेको हुन्छ क्या। घाममा नि दिनमा काम गर्नु दिँदैन नि, बिहान बिहान हो, बिहानै राति नै लान्छ। यो कुरा थाहा छ होला नि तपाईँलाई। Kuwait, Bahrain, Dubai, Qatar, Saudi बाहिर फिट काम गर्नेलाई होइन, अनि बिहान 3 बजे लगेर 3 बजे गएर अनि बेलुकाको आए बिहानको 8-9 बजे आइपुगिसकेको हुन्छ घरमा रुममा सबै।
अँ।
त्यो त अस्ति ऊ के अरे समाचार भए जुन डुलोबाट आएको थियो त्यही डुलोमा माछिक्ने टाउको साउको खाँडेर सास थुनाएर मारिदिन्थे रन्डीको छोराहरूलाई। माछिक्ने बेरोजगारी राणीका छोराहरू जतिखेरमा आछ पुती, जतिखेरमा आछ पुती, कस्तो साह्रो है पुतीले मरेको मा चिक्ने रन्डीको छोराहरू। आइजे रन्डीको छोरा मा चिक्ने पुती पुती रन्डीको छोराहरू।
ओइ नवीन।
रन्डीको छोराहरूको मा चिक्ने गुला मेरो पुतीमा हालेर नि अनि गेडैसँग ठेलेर सुपर ग्लु लगाएर मा चिक्ने कम्मरमा ट्याप्पै बाँधेर एक महिनासम्म राखेर रन्डीको छोराहरूलाई नि भातमा पानी बनाएर मुखमा पनि पानी खान्छ भनेर सुपर ग्लुले टालेर मा चिक्ने रन्डीको छोराहरूलाई म चाहिँ खान्थेँ। अनि त रन्डीको छोराहरूलाई नि एक महिना पछाडि म मेरो पुतीबाट छुटकारा दिन्थेँ तेरी मा चिक्ने रन्डीको छोराहरू। अनि भन्थिस् कि बाबा म पुतीको नामै लिन्न भन्थिस् कि तेरी यो काम त म गर्थेँ गर्थेँ कि यदि नजिक भए हुन्थ्यो भने। अब यहाँ त हुँदैन होइन। पक्रेर रन्डीको छोराहरूलाई ट्याप ट्याप हाने तेरी आमाको कालो टिसीमा मा चिक्ने रन्डीको छोराहरू। ट्याप ट्याप हान, जसले ब्याड कमेन्ट गरेछ ट्याप ट्याप हान तेरी आमाको कालो टिसीमा। हेसिएको रगत पातकी रानीका छोराहरू। जतिखेरमा आछा पुती, जतिखेर पनि आछा पुती। कस्तो जिन्दगी हो यो यस्तो यो। आज होइन हौ खुसी, म त वाक् लाग्छ, कस्तो जिन्दगी हो। जतिखेर पनि पुती, जतिखेर पनि पुती देखा, जतिखेर पनि लाडो छोरा, के जिन्दगी। म त
नवीनलाई मेरो हेर्न पर्यो रे उसलाई भन्दैछ त्यही खाते क्या अघिको मालले मेरो हेर्छ अरे उसले। मेरो हेर्छस् भाइ भन त, हेर्छस्? त त गतिलो रहेनछस् भाइ। अहिले दिदीलाई गाली गरिस्, अहिले मलाई गाली गरेर 500 दिन्छु पे गर्छु हेर्छु रे के अरे कति कति कमेन्ट गर्दो रहेछस् हेर्छु म तेरो कमेन्ट हेर्छु पक रन्डीको छोरा। तँलाई म म्युट गर्दिनँ, हेर्छु म तेरो कमेन्ट कति गर्न सक्दो रहेछस्, कतिसम्म गर्दा तेरो हात दुख्दो रहन्छ त भालुको छोरोको म हेर्छु। भालुको छोरो।
माछिक्ने रन्डीको कोही पुती पीडितहरू आएछ रोल्पाली हिरो भन्ने पुती हेरौँ न अरे। तेरो गुला पनि साह्रै रन्किएको छ रोल्पाली हिरोको भने। यो पनि मलेसियामा बस्थ्यो, बडो बोका केटा थियो, अहिले नेपालमा गएर चिकेर बसेको छ के र आएछ टुप्लुक्कै। अनि चाहिँ
भालु नि।
रन्डीको छोराहरू हेर न मा चिक्ने पातकी रानीका छोराहरू।
मलाई भाइरल गर्न तेरो बाउले तेरो बाउसँग जानुपर्छ म सुत्नलाई, बुझिस्? तैँले भाइरल गर्नलाई तेरो बाउसँग जानुपर्छ सुत्नलाई। अनि तँलाई रन्डीको छोरा अनि तैँले भाइरल गर्छस्।
आज खुसी म अहिले उठेको, मेरो पेट दुखेको छ, औषधि खानु पर्यो भनेर चाउचाउ बनाएर खाएँ।